Good morning guys. आजको यात्रा चाहिँ हाम्रो भित्रिकोटसम्म हुँदैछ। हाम्रो थुप्रै मित्रहरूले 4:30 AM बिचर बजारको मित्रमणि चोकमा भेट्ने भनेर प्लान गर्नुभएको थियो। Nobody showed up. Be punctual guys. Chandra sir र दीपकजी फाइनली सोड अप। ल
म त तयारी भएँ भन्नु थाल्नु।
म त त्यतिखेर तयारी भएको, यहाँ अलिक थोरै मिसअन्डरस्ट्यान्डिङ भएर दाइहरूले चाहिँ 4:30 यहाँ जम्मा आउने भने चाहिँ 4:30 उठ्ने भनेर बुझ्नुभएछ र अलिकति ढिलो भएको छ। ढिलै भए पनि देर आयो दुरुस्त आयो। हामी चाहिँ न्यू मेम्बरसहित हाम्रो यसो नाम भनिदिनुहोस् त। ल हाम्रो मदनजी, अनि त्यसपछि हाम्रो दामोदरजी, अरू एज युजल त हाम्रो बोस सर आउनु भएको छ। ल हामी चाहिँ मित्रमणि चोकबाट अब हिँड्यौँ है त।
के छ भित्रिकोटबाट चाहिँ उकालोमा चाहिँ होइन रमाइलो भइरहेको छ होइन हामी सुन्ला।
भित्रीकोटको उकालोमा पुरै रमाइलो भइरहेछ। ल
अब यिनीहरू छोड्दैन।
सर
हजुर, अच्छा ल।
लिपिड प्रोफाइल के के हाल्नु गर्नु त्यो फेसबुक
कोइरालको रुख तर फुल चाहिँ देख्न सकेन है। ल हाम्रो भित्रीकोटको यात्रामा यस्तो स्टिप उकालो चाहिँ
यतिको लाइन त कतिको बन्दैन फेरि।
हामी जाँदैछौँ है त। सबै मित्रहरू यसरी हिँडिराख्नु भएको छ। ल
देश विदेशबाट हाम्रो यो बिहानी पदयात्रामा जोडिएर हामीलाई सधैँ माया गर्ने सम्पूर्ण प्रकृति प्रेमी साथीहरूमा धेरै धेरै नमस्कार, शुभ बिहानी भन्न चाहन्छु। भित्रीकोटको हाइकिङमा आइरहेका छौँ। आज यो स्वस्थ, व्यस्त र मस्त अभियान निरन्तर हामी 7 वर्षदेखि यात्रामा जोडिएका छौँ र जो जसले हामीलाई पछ्याउनु भएको छ यो यात्राबाट पोजिटिभ कुरा लिएर तपाईँले एउटा स्वास्थ्य परिवर्तन गर्नुभएको छ, ती सबै तमाम प्रकृति प्रेमी साथीहरूलाई नमन गर्न चाहन्छु। सबैभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो। त्यसै कारणले हामी सबै नेपालीलाई बिना औषधि आरोग्य बनाउने अभियान यो बिहानी पदयात्रामा प्युठान जिल्ला अस्पतालका मेसु डाक्टर ओम अर्याल पनि हामीलाई प्युठान आइसकेपछि एकदमै खटेर हामीलाई साथ दिनुभएको छ, सँगै सँगै हुनुहुन्छ। आज उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ सेउलीबाङमा जन्मेर विद्यावारिधि गर्नुभएको डाक्टर भोज विक्रम ज्यू पनि आज हाम्रो संयोगवश हाम्रो यो यात्रामा हुनुहुन्छ। उहाँले पनि हाम्रो यो पदयात्रालाई साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रा टिम बिहानी पदयात्राका टिम चाहिँ सम्पूर्ण सबै टिमका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यात्रा एकदमै फलदायी रहोस् र यो चैते दसैँको पावन अवसरमा सम्पूर्ण सबैलाई सुस्वास्थ्य, दीर्घायु एवं चैते दसैँको शुभकामना दिँदै यो यात्रा जारी नै छ र तपाईँहरूलाई अझ यो विशेष गरी भित्रीकोटको ऐतिहासिक पृष्ठभूमिलाई हामीले केही बेरपछि जोड्नेछौँ र एकदमै आकर्षक र पुरातात्विक हिसाबले चैते दसैँको सन्दर्भ पारेर हामी भित्रीकोटमा आइसकेका छौँ। हस् त, नमस्कार, धन्यवाद, बाई बाई। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
आज हामी 1 2 3 4 5 6 7 8 9 10 जना मित्रहरू चाहिँ 2-3 जना नयाँ मेम्बरहरू चाहिँ भित्रीकोट जाँदैछौँ। मच अभोइडेड रुट हो। अघिसम्म अति अँध्यारो थियो र तपाईँहरूलाई भिडियो चाहिँ देखाउन सकेनौँ। अहिले चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ। यहाँसम्म त हामी पहिला नै आइसकेका थियौँ यो रुटसम्म चाहिँ धार्से भन्ने एपिसोडमा हेर्नुहोला, इन्जोय गर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
चल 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 चल। नेक्स्ट सुरज पाण्डे।
7-8 वर्ष 10 वर्ष अगाडि चाहिँ सँगै मर्निङ वाक हिँड्ने गर्थ्यौँ हाम्रो दामोदरजी, मदनजी। धेरै पछि फेरि रियुनियन भएको जस्तो नै भएको छ है। After a very long time Together in a new adventure, adventurous walkathon.
After yes.
Deepakji लगायतका टिमहरू उकालोमा हिँड्दैछौँ। कहाँ आयो भनेपछि धार्सेभन्दा माथि, धरमपानी भन्दा माथि। सूर्योदय भइसकेको छ। हाम्रो अगाडि एकदम रेड रेड कलरको चाहिँ सूर्य देख्न सक्छौँ है त। रतुवा पोखरी चाहिँ आइपुगेका छौँ मित्रहरू। भिजिबिलिटी खासै ओके ओके छ। रतुवा पोखरी सर्टकट होइन, तपाईँ यस्तो अप्ठ्यारो बाटो नहिँडेर मोटर बाटो पनि हिँड्न मिल्छ है, लाइक this. ल हेर्नुहोस्, मोटरेबल रोड पनि छ, तर हाइक गर्नुको मजै बेग्लै छ है। पुरै रमाइलो। हामी भित्रिकोट लगभग अब आइपुग्न लागिसक्यौँ। हजुर यही त हो, यही माथि त हो, जस्ट माथि हो।
कहाँनिर छ त?
भित्रिकोट यतै छ, अलि माथि पुगेपछि देखिँदै राख्छ हो।
ऊ त्यो घर भित्रको
त्यो चाहिँ एकदम दरबार हो। गजबको सनराइज। ल
हजुर।
यस्तो मजाले बाख्रा पालन गरिरहेछन्। ल नानीलाई हेर त, पुरै गाई बाख्राहरू हेरेर ज्ञानी भएर कहाँ हो पढ्ने? जनसेवा प्राथमिक विद्यालय। ल तिम्रो नाम के हो नि? गजब ठाउँ, सबले हेरेर लोभिन्छन्, तपाईँ त ठ्याक्कै यही ठाउँमा बस्नु भएको छ। ल भित्रिकोट नजिक नजिक आइपुग्ने बेला चाहिँ यस्तो मजाको बारीहरू छ। हाम्रो डाक्टर साहब पनि आइपुग्नु भएको छ।
Thank you sir. नमस्ते सर। हाम्रो पीठा अस्पतालको डाक्टर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ गिर्जा अस्पतालको।
हजुर।
तपाईँको नाम के हो?
हाइटबाट देखिने भ्यू। दिपकजी, एलबी दाई, मदन सर, दामोदर सर चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्छ है त।
सुरज सरलाई विशेष धन्यवाद छ। आजभन्दा 6 वर्ष अगाडि यो ठाउँमा आइपुगेको थिएँ म वाकिङको सिलसिलामा। यसपालि चाहिँ फेरि तपाईँले मौका जुराउनु भयो।
हजुर
This time special thanks to Suraj Pandey, my special friend. तपाईँले कम्पेल नगरेको भए सायद आउँथेन होला, र जुन मजा अहिले आइरहेछ मैले आउँथेन।
हजुरको सुतिरहेको भए मजा आउँथेन होला। ठिक छ ल, ठिक छ। हजुरहरू आएर हामीलाई पनि रमाइलो भयो नि त, पुरानो यादहरू ताजा गऱ्यो नि त। मदन सर त कुदेरै पुग्नु भयो त यार, सो एनर्जेटिक। स्वस्थ व्यस्त मस्त अभियान अन्तर्गत आज चाहिँ हाम्रो चैते दसैँको दिन हामी आएका छौँ भित्रिकोट, पुरानो पौराणिक इतिहास बोकेको कोट। हाम्रा टिमका एकदम जुझारु दाजु सान्दाई, सबैका सान्दाई यहाँहरूभन्दा जेठो दाईहरूका पनि सानो दाई रातो जुत्ता लगाएर ट्याक्क उकालो हिँड्दै हुनुहुन्छ है त। यस्तो सिँढीहरू छ है, मजाले हिँड्नु होला। आउनुभयो भने भित्रिकोट नआएको त सायदै कम हुनुहुन्छ होला, बाहिरको मित्रहरू हेर्नु भएको छ भने चाहिँ हेरेर मजा लिनुहोस् है त।
यो मान्द्रे चौर, मान्द्रे चौरदेखि माथि ओखरबोट हो।
हो
ओखरबोटबाट अलिअलि दृश्यमा देखिन्छ होला, त्योभन्दा माथि पनि लप डाँडा भन्ने हो।
लिस्ने
अनि यतापट्टि आउनुभयो भने सर्लेको सेपुङ भयो, उपल्लो सेपुङ, तल्लो सेपुङ, त्यसको यहाँ तल सिधै आउनुभयो भने यो साप डाँडा अनि अमर डाँडा, यता तपाईँको जुङ खोला भयो, अनि तपाईँको जुङ खोला कुवापानी भयो होइन, घुर्चौनी हेर्नुहोस् त सुरजजी, यतापट्टि साइडको त्यो घुर्चौनी हो मान्द्रे चौरदेखि तल होइन।
सेपुङहरू हो
अनि ऊ माथि देख्नुहुन्छ भने लिस्ने भयो, लिस्नेबाट यता देखेको झाँक्री गाउँ, टाकुरा हुँदै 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 अम्बरे डाँडा हुँदै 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 हाम्रो बतासे डाँडा, शस्त्र क्याम्प अनि विजयनगरको प्यारो विजयनगर हाम्रो साँडे खोला पनि छ है, झुम्री खोला, साँडे खोला ल सँगसँगै अनि हाम्रो प्यारो सानदाई पनि।
लिस्ने हुँदै हाम्रो प्यारो साँडे खोला, हाम्रो प्यारो साँडे खोला नि हो। मोटरेबल रोड बनाउने चक्करमा चाहिँ यहाँ एउटा रानी बस्ने कुर्सी भनेर थियो, त्यो चाहिँ फालिएछ। पौराणिक कुराहरू, ऐतिहासिक कुराहरूको संरक्षण चाहिँ गरियोस् भन्ने हाम्रो चाहना हो, त्यसलाई बचाउँदै विकास गरियोस् भन्ने पनि हाम्रो चाहना हो। तलबाट देखिने यो ढुङ्गै ढुङ्गा खोपेर बनाएको मोटरेबल रोडमा चाहिँ हामी आइपुगेका छौँ है त। ल हेर्नुहोस् हाम्रो प्युठानको भ्याली स्टिप उकालो गराइएको छ, बाइकलाई पनि गाह्रो हुन्छ यसमा हिँड्न। एलबी दाइले हाम्रो सानैदेखिको सोख पुरा गर्दैछु भन्नुभएको छ। Actually he was into vlogging, उहाँको पनि आफ्नो युट्युब च्यानल छ।
कोटबाट तल हिमरुक नदीमा पुगेको प्युठानको फाँटमा पुगेको चाहिँ जुन सुरुङ छ नदीसँग पुगेको, त्यो सुरुङ भित्री सुरुङ भएको हुनाले भित्रिकोट भनियो कि भन्नेमा अध्येताहरूको विभिन्न खालका मतहरू छन्। र मैले पनि यो धेरै कोटहरू थिए प्युठानमा, त्यो कोटहरूमध्ये अलि बिच भागमा भएको हुनाले नै भित्रिकोट नाम राख्न गयो होला भन्ने मैले आफ्नो पनि अध्ययनले चाहिँ त्यसको नजिक पुगेको छु। र भित्रीकोटमा पछिल्लो राजाहरू चन्द्रवंशी राजाहरू थिए। त्योभन्दा अगाडि चाहिँ यहाँ भुरे टाकुरे राजाहरू थिए, अझै पश्चिमबाट आएका भनेर चाहिँ यहाँका पुराना पाका मान्छेहरूले भन्ने गर्नुहुन्छ। यहाँको संरक्षक भित्रीकोटको संरक्षक दालबहादुर बरालले पनि त्यो भन्नुभएको थियो मलाई।
22 24 राज्यको नि एउटा खण्ड हो भनेर भन्नुहुन्छ होइन।
हजुर, र यसलाई इतिहासकारहरूले कति धेरैले चाहिँ यसलाई चौबिसी राज्य अन्तर्गत भनेका छन् र केहीले बाइसी अन्तर्गतको पनि भन्ने गरेका छन्, सीमामा पर्थ्यो भनेर भनेका छन्। र मेरो अध्ययनले चाहिँ चन्द्रवंशी राजाहरूभन्दा अगाडि यहाँ मगर राजा भएको तथ्यहरू मिल्छ, किनकि यहाँ चन्द्रवंशभन्दा अगाडि यहाँ हाचन हुचन पश्चिमबाट आएका राजाले राज गरेको हुन् भनेर यहीँकै संरक्षक दालबहादुर बरालले पनि भन्नुभएको थियो। र त्यो हाचन र हुचन चाहिँ मैले
आजको हाम्रो यात्रा पुरा हुँदैछ डाक्टर साहब, हजुरको इनिसिएसनले चाहिँ यो सम्भव भएको हो।
हजुर, अब हामी अब करिब करिब अब हामी नजिकै आइसकेको छौँ भन्ने।
हो
अब भन्न त भित्रिकोट भनिन्छ, यो डाँडामा अवस्थित ठाउँ रहेछ। तलबाट हामीले अब दृश्यावलोकन गर्दाखेरि यो एउटा भवन देखेको छ, मलाई लाग्छ त्यो चाहिँ दरबार होला सायद। र हामी हाम्रो यात्रा सदा झैँ बिहान अब चाहिँ 4:30 अब चाहिँ हामी प्रस्थान गर्छौँ भन्ने कुरो थियो। भेला ढिला हुन गएकोमा हाम्रो यात्रा चाहिँ 5 बजी सुरु भयो। सदा झैँ स्वाँ र फाँ गरेर हिँड्नुपर्ने, सबै साथीहरूको एउटै किसिमको हिँडाइ नहुने। तैपनि अब हामीले यो 7.5-8 किलोमिटरको दूरी पार गर्नलाई हामीले 1.5 घन्टाको समयमा अलमोस्ट हामीले चाहिँ कभर गर्दैछौँ। सबै साथीहरूलाई चाहिँ आभार धन्यवाद दिन चाहन्छौँ। स्वस्थ जीवनको लागि हामीले जुन एउटा प्युठान पैदल यात्री एउटा चाहिँ समूह बनाएर पछि भर्खरै आए तापनि एउटा छोटो समयमा साथीभाइहरूसँग यति चाँडो घुलनशील भएर रमाएर एउटा स्वास्थ्यलाई ख्याल गर्दै अरू मानिसलाई पनि हौसला प्रदान गर्ने हिसाबले जुन अब हाम्रो अभियान अगाडि बढिरहेको छ, यो अवश्य पनि अनुकरणीय छ भन्ने मलाई लाग्छ। र आज शनिबारको दिन एउटा बिदाको दिन पनि मेरो पनि एउटा अस्पतालको काम कारबाहीमा थाती राख्दै मलाई छुटकारा मिलेको दिन, साथै अर्को एउटा हाम्रो परम्परा अनुसार अब चैती दसैँ पनि हो, बडा दसैँपछि चैत दसैँ। हुन त अब हामी नेपालीलाई अहिले कुन चैती दसैँ कुन बडा दसैँ, 365 दिन नै हाम्रो दसैँ हो। पैसा हुनेलाई, पैसा नहुनेलाई चाहिँ अलिकति त्यस्तो होला, तैपनि यो विशेष अवसर मौका भएको दिन पारेर हामीले अघिपछि खानेभन्दा अलि बढी नै खाने कोसिस गर्छौँ। कृपया ख्याल गरिदिनु होला, खानालाई अलि मिलाएर खाइदिनु होला, आफूले गर्नुपर्ने अनुशासित एउटा लाइफ स्टाइललाई चाहिँ परिपालन गरिदिनु होला। यसमा हाम्रो कल्याण छ, सबै जनताको कल्याण छ। धन्यवाद सुरजजी। सुनेका छौँ, बुझेका छौँ, देखेका छौँ, हामीले सबैले नजाने कोही पनि छैन। हामी प्रत्येक घरमा पढेर हो अथवा नपढेर हो, हामी डक्टर बराबरै हाम्रो ज्ञान छ। तर त्यसलाई के गर्ने, त्यसलाई चाहिँ परिपालन गर्ने नगर्ने त्यो आफ्नै हातमा छ भन्ने कुरा चाहिँ मलाई चाहिँ सबैलाई चाहिँ एउटा जानकारी गराउन चाहन्छु। अब मितव्ययी खर्चमा नै मितव्ययी गरिदिउँ, खानपानमा एकदम मिलाएर खाउँ, दैनिक व्यायाम गरौँ। यसले गर्दाखेरि तपाईँ हामी सबैको कल्याण हुन्छ, राज्यको ढुकुटीलाई पनि यसले चाहिँ अप्रत्यक्ष रूपमा सहयोग गर्छ। जिन्दगी चाहिँ एकदम बिन्दासको हुन्छ, खुसी भएर बाँच्ने पाठबाट चाहिँ हामी जहिले पनि रहन सिक्नुपर्छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब। होइन, हाम्रोभन्दा पेट हजुरको ओके छ। बिजुवा चोकबाट यहाँनिर आइपुग्दा त 7 किलोमिटर रहेछ। थोरै सर्टकट पनि आएको छौँ हामी। मोटरेबल रोडबाट आउँदाखेरि त्योभन्दा धेरै पनि हुनसक्छ। त्यही अनुसार टु वे चाहिँ 15 किलोमिटर्सको अन्दाज गरेर हिँड्नु होला है त भित्रीकोटलाई। अनि यहाँ चाहिँ अलमोस्ट हामी 1600 1500 प्लस एलिभेसनमा आइसकेका छौँ। यो यता चाहिँ हाम्रो यो चाहिँ भित्रीकोटको दरबार भएको क्षेत्र चाहिँ त्यो हो है त।
त्रिकोटको चाहिँ दरबार हो।
रमाइलो भइरहेछ
एकदम अच्छा छ ल।
यात्रा।
प्रक्रिया हिन्दू अवस्थामा चाहिँ
आजको शनिबार
म यहाँ आउँदा र त्यहाँ बस्दामा 50 फरक छ।
लामो समयको विरत छलफलपछि आज हामी
मैले पनि त्यो बेलामा त
भित्रीकोट
भित्रीकोटको यात्रा गरिरहेका छौँ। लामो हाइकिङ लगभग 11 किलोमिटरको वान वे हाइकिङ हामी गरिरहेका छौँ।
अवरोध भयो नि, यो चाहिँ रबरको अब यसो कसले बुझ्नु, घुमेर खानु पाएको हामी त घुमेर खाने।
रमाइलो भइरहेको छ। बिहानको प्रभातकालीन घामसँगै रमाइरहेका छौँ। अब हामी भित्रीकोटको एकछिनको आधा घन्टा बसाइपछि फेरि आफ्नै कार्यस्थलतिर, आफ्नै कार्यक्षेत्रतिर फेरि फर्किनेछौँ।
यो जेनेरेसनलाई के गर्नुपर्ने हो, कस्तो हुनुपर्ने हो, त्यो कुरा कुनै प्रेडिक्ट गर्न सक्ने अवस्थामा छैन कि हामी अहिलेको प्रेजेन्ट वर्ल्ड होइन।
हजुर
त्यही भएर if you want to go long carry less भन्छ कि थोरै बोकेर हिँड भनेको मतलब त्यो झोला मात्र होइन कि मेन्टल प्रेसरको कुरा पनि जो सरले भन्नुभयो नि ठ्याक्कै त्यही खालको। अब हामी बच्चालाई एकदम अहिलेदेखि नै यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर भनिरहेको छौँ, के साँच्चीकै त्यो आजको 10 वर्षपछि त्यही कुरा काम लाग्छ त?
रिलेभेन्ट होला त।
होला त छैन नि। त्यही भएर मेन्टल फ्लेक्सिबिलिटी is essential. यो कुरा चाहिँ उसले फोकस गरेको छ कि सरको भनाइसँग कोरिलेट गर्न खोजेको कि।
ठिक छ।
पानी चाहिँ गजब आउँदो रहेछ त, पानी गजब आउने के हो?
पानीलाई दुःख छैन
हामीलाई पानीको दुःख
छैन, बिहान
हो? कति बजी आउँछ?
कति घन्टा आउँछ यो पानी?
मात्रै आउँछ।
कति घन्टा आउँछ? 2 घन्टा आउँछ। अनि कति घर धुरी हुनुहुन्छ यो पानी खाने?
14-15।
10, 14, 15। तिमी पनि पानी लिन आउँछ नि? तिम्रो भाँडो कुन हो होला भन? गाग्री कुन हो?
कति टाढाबाट आउँछ यो मूल? कति टाढाबाट आउँछ? ए कति 1-2 घन्टाको लागि आउँछ बिहान?
सिस्नु हो यो, सिस्नु हो,
9 बजीतिर मरिहाल्छ।
ए
सिस्नु खाने गरेर आएकी नि त मलाई। यो नानी पनि आएकी थिइन् हेर्नुहोस् पानी लिनलाई। मेरो बच्चाको याद आउँछ क्या। हामीहरू गाउँमा नि पहिला यस्तै थियो क्या, हामी अलिक परै जानु पर्थ्यो, घरमा धारो थिएन।
हामी चाहिँ अहिले भित्रीकोटको गाउँमा छौँ। ठ्याक्कै यो गाउँलाई के भन्छ भाइ? भित्रीकोटै हो नि के हो? Lifting weights. Finally करिब 1.75 घन्टाको पदयात्रापछि हामी भित्रीकोटको गेटमा आइसकेका छौँ। थोरै माथि अझै 5 मिनट जति लाग्छ। मित्रहरू यहाँ थकाइ मार्दै हुनुहुन्छ। ल, हाम्रो न्यू मेम्बरहरू पनि finally they made it up to the Bhitrikot along with all the members. स्वस्थ बेस्ट मस्ट हाम्रो अभियान बिहानी पदयात्रा समूह प्युठान। भित्रीकोटको जस्ट दरबारको तल तल रहेको पेभ गरिएको बाटोमा चाहिँ हिँड्दैछौँ। सेकेन्ड गेटबाट एन्टर्ड, प्रेजेन्टिङ you Bhitrikot दरबार। यो रिकन्स्ट्रक्सन गरिएको, पुनर्निर्माण गरिएको हो। त्योभन्दा धेरै पहिले आउँदाखेरि यो यस्तो थिएन, अझै काम हुँदै रहेछ। पुरानो शैलीमा नै यसलाई निर्माण गरिँदै रहेछ। जसले गरिराख्नुहुन्छ उहाँहरूलाई धन्यवाद। इसेन्स चाहिँ घट्न दिनु भएन। यो चाहिँ खड्गथान भन्दो रहेछ। यसरी आकृतिहरू बनाएको मन्दिरमा यो पुरानो यस्तो खालको चिजहरू कुदिएको छ। वीरभञ्जन पाण्डेले विक्रम सम्वत 1862मा यो सबभन्दा पुरानो यो छ, यसलाई पुनः बनाउनु पर्ने आवश्यकता देखिएको छ है। वीरभञ्जन पाण्डेले चढाउनु भएको घन्टा यो है। आहा, भित्रीकोटबाट यस्तो खालको भ्यू देख्न सकिन्छ। त्योभन्दा पनि अझ माथि झुलिनी डाँडाहरू, लिस्नेहरू, भिजिबिलिटी त्यति राम्रो छैन तर खिच्ने प्रयास गरिराखेको छु है त। यो चाहिँ भित्रीकोटभन्दा उत्तर पूर्वतिर देखिने दृश्य हो। यो दरबार चाहिँ रिसेन्टली बिइङ कन्स्ट्रक्टेड हो, रिकन्स्ट्रक्टेड भनौँ चाहिँ। पहिला यहाँ चाहिँ यसको भग्नावशेष मात्रै थियो। हामी पहिलोचोटि आउँदाखेरि यसमा चाहिँ भग्नावशेष मात्रै थियो। अहिले चाहिँ इम्प्रुभ भएर यस्तो गजब भएको छ। ल, हामी चाहिँ भित्रीकोटको यो माथिको दरबारलाई अहिले बाई बाई भन्दै, यो चाहिँ हाम्रो मन्दिर हो। यो चाहिँ हाम्रो खड्गथान खड्ग राख्ने ठाउँ चाहिँ यो नयाँ कन्स्ट्रक्ट भइरहेको दरबारको स्वरूप रिजेम्बल गर्न खोजिरहेको नयाँ तरिकाले है त। अब चाहिँ स्टेपिङ डाउन, तपाईँहरूलाई भित्रीकोट दरबार हामीले सामान्य हिसाबले प्रेजेन्ट गऱ्यौँ। ल, हाम्रो मित्रहरू चाहिँ सबैजना अगाडि गइसक्नु भएको छ, कोही फोटो खिच्न रमाउनु भएको छ, मेमोरीहरू क्याप्चर गर्नमा व्यस्त हुनुहुन्छ। हाम्रो नयाँ आउनुभएको दुईजना मेम्बरहरू, तिनजना मेम्बरहरू, पिएचडी स्कलर भोजबहादुरजी, मदनजी, दामोदरजी, दुवैजना शिक्षक हुनुहुन्छ, अगाडि अगाडि हिँडिराख्नु भएको छ।
पहिला हाचन हुचन थिए भन्नुभएको होइन? यी यो तपाईँ हो। भित्रीकोट जार राजाको विषयमा जानकारी दिँदै भित्रीकोट दरबारका संरक्षक दाल बहादुर बराल मगर
दालबहादुर उहाँको नाम।
हो, पहिलाको संरक्षक होइन? ल हेर्नुहोस् तपाईँको फोटो यो 71 यो यति बेलाको यो हेर्नुहोस् किताब छापेछ, म तपाईँलाई लेखेर दिन्छु।
किताबमा छापेको छ, देखाउनुहोस् त्यो उहाँको फोटो भएर।
हजुर, ए म फोटो निकाल्दिनँ सर, यो फोटो हुन्छ सर, हेर्नुहोस् हजुर,
हस्, यो फोटो होइन?
हजुर हो म हो हजुर।
ए हजुरको यो, हजुर, ए र उहाँ चाहिँ पहिला भेट हुनुभएको ल, आज पनि फेरि भेट हुनुभयो नि त है।
हजुर हजुर। 73 वर्ष 83 वर्ष हुनुभयो, 73 वर्ष हुनुहुन्छ बेला होइन।
पानीको चाहिँ दुःख रहेछ ल, आउनु त आउँदो रहेछ।
नजाने भन्ने कुरो हो। तर
नत्र उहाँले चाहिँ मलाई
एबिसीसँग जाम्ला भन्ने कुरा अब एबिसी भनेर एबिसी पनि ठ्याक्कै पनि अब भएन।
विषयमा हाम्रो छलफल भइरहेको छ, एबिसी जाने कि केबिसी जाने कि कता जाने भन्ने विषयमा हाम्रो पदयात्री टिमहरू। र 10 मोर डेजको एबिसी ट्रिप चाहिँ गाह्रो नै हुनसक्छ। भैरवनाथ गुफा रहेको छ। गुफाबाट छिरेपछि यहाँबाट सिधै झिमरुक नदीमा खोलामा पुग्ने खालको एउटा गुफा थियो अरे भन्ने कुरा चाहिँ बुझिन्छ है। म चाहिँ यो खाजा बोकेर हाम्रो एलबी दाई लगायतको टिमहरू अगाडि जानुभएको छ, उहाँहरूलाई खाजा र पानी पुर्याइदिनको लागि एक्लै जङ्गल जङ्गल हिँड्दैछु। आक्रमण हुनबाट बच्नको लागि चाहिँ ढुङ्गाहरू जिगज्याग बनाएर राखिदिएपछि मान्छे फटाफट हिँड्न सक्दैन नि त, त्यो भएर यस्तो ढुङ्गाहरू कतैबाट बोकेर ल्याएर चुच्चाहरू मान्छेले नै इम्प्लान्ट गरेको भन्ने चाहिँ मलाई लाग्छ है। पारी चाहिँ दरबार, यहाँ वारी चाहिँ यस्तो खालको बस्ने व्यवस्थाहरू सहितको आनन्दको ठाउँ, एक खालको पार्क निर्माण भएको रहेछ। चिप्लेटी पनि छ। एलबी दाइहरू जानुभयो चाहिँ कता? ए यो चाहिँ भ्यू पोइन्ट। यो भ्यू पोइन्टमा धेरै मित्रहरूको फोटोहरू त देखेँ मैले, तर हा यो भ्यू पोइन्ट हुनुभन्दा अगाडि यस्तै कता एउटा डाँडामा बसेर मैले पुरानो खिचेको फोटो चाहिँ छ है मेरो। वाउ स्केरी यार। ल हेर्नुहोस्, यो चाहिँ तपाईँ हाम्रो आफ्नै गाउँठाउँ बिजुवार जुम्रीदेखि क्वाडी बागदुला, बागदुला चाहिँ नदेखिँदो रहेछ है। खेल मैदान, नगरपालिका, बिजुवार, झिमरुक नदी, जुम्री टारी एरिया, साँडे खोला, क्वाडी, साप डाँडा, सापको ढाड जस्तै साप डाँडा
विशेष व्यक्तित्वहरूको एउटा बताउनुहुन्छ होइन।
कम्बो।
यहाँ यो भोज सर बल्ल आउनु, भोज सरलाई कुरेर हो क्या हामीले।
यो भ्यू पोइन्टको मजा बेग्लै छ डाक्टर साहब। ल आहा, ल हेर्नुहोस् है। ल हामी यो भित्रीकोटको भ्यू पोइन्टबाट पनि फर्किसकेका छौँ। यो छोटो मिठो हतार हतारमा मर्निङ वाकमा आएको भएर तपाईँहरूलाई यस्तो मजाले देखाउन पाएँ होइन। यो ठाउँ चाहिँ दिनभरि बसेर खिचेर देखाउनु पर्ने, यहाँको महत्त्वको विषयमा बताउनु पर्ने ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। एकदम छिटो छिटो फटाफट खिचेर हामी फर्किँदैछौँ है त। ल यस्तो पिङहरू पनि बनाएर छ, यो एक खालको पार्क जस्तो नै रहेछ। यस्तो कुर्सीमा बसेर फोटो खिचाउने मेरो एकदम इच्छा थियो, तर आज हतार हतार भएर सम्भव भएन। फेरि नेक्स्ट टाइम हामी आउनेछौँ दिनभरिको लागि। त्यसपछि दिनभरिको मजाको भिडियो बनाएर तपाईँहरूलाई फेरि पनि राखिदिनेछु। भित्रीकोटको थुप्रै भ्लग्स त आइसक्यो होला, तर यसरी टाइमिङ साइमिङ बताएर 7-8 किलोमिटर फटाफट आउने, 7-8 किलोमिटर फटाफट झर्ने, त्यो बाटो चाहिँ हिँडेर आउँथ्यो। अहिले मोटरेबल रोड बनिसकेको छ, नत्र पहिला चाहिँ ढुङ्गा पेभ गरेर बनाएको बाटो थियो। कति वर्ष अगाडिको बाटो होला यो, कसले बनायो होला।
भित्रिकोटको हाम्रो यो धेरै अघिदेखिको प्लान थियो, बिहानी पदयात्रा समूह पदयात्री समूहहरूको भित्रिकोट आउने। अरू डे सम्भव थिएन, सबैजना वर्किङ पर्सनालिटिज हुनुहुन्छ, कसैको बिजनेस कसैको जब। आज चाहिँ स्याटरडे चैते दसैँको बिदा परेको दिन चाहिँ भित्रिकोट पुगेर चाहिँ आइसक्यौँ हामी। फाइनली we made it है। खाजा नि खाइसक्यौँ, फोहोरहरू पनि व्यवस्थापन गरिसक्यौँ। डाक्टर साहबहरू सबैजनाहरू फोटो खिच्न बिजी हुनुहुन्छ। यहाँ चाहिँ नाचगान गर्ने तयारी पनि भइराखेको छ।